जे प्रेडिक्ट गर्नुभयो एकदम ठिक थियो, सायद हजुर पूर्णजन्ममा ज्योतिष हुनुहुन्थ्यो होला। तर ठ्याक्क कसरी थाहा भयो सिङ्गल भनेर?
अब त्यो त यस्तो त
कुरा फुस्किन्छ कि भनेर।
सही पकडा, सही पकडा।
हामी चाहिँ हेरेको हेरे।
मिलेको भएर नि हामी एकदम मिलिरहेको हुन्छौँ कि उसको र
कन्या राशिहरू,
कन्या राशि।
मेरो अलमोस्ट सबै कुरा मिल्छ कि।
कन्या राशिहरू।
कन्या राशि हुनुहुँदो रहेछ, केटाहरूले अलिकति फलो गर्दाखेरि होइन राशि के कुन भनेर
जिन्दगीका खेलहरूमा पनि भाग लिँदैछु बिस्तारै।
भने जिन्दगी त
जिन्दगी हो होइन, यसो
म के जिन्दगीको ब्रान्ड एम्बेसडर हो र? मलाई चाहिँ किन जिन्दगीमा
यसो दिदीले अब
हेनाजी त back to back hostel hostel हुनुभयो त के हो?
सुपर होस्ट, अब नेक्स्ट उसको सुपर होस्ट,
अर्को हो त सुपर होस्टेल, सोफो होस्टेल
सुपर होस्ट आउँदैछ।
रमाइलो भइरहेछ त्यो भए पनि।
रमाइलो भइरहेछ।
डर लाग्थ्यो सुटिङको बेला मोनिकाजीहरूलाई, अब सुरक्षा दिदीलाई चाहिँ अलिकति एक्सपिरियन्स।
मलाई चाहिँ के एक्सपिरियन्स हुन्छ त्यस्तो? पख्न, तिम्रो पनि त्यो पालो आउँछ, जे हुन्छ नि कर्म यस्तो घुमेर आएको कुरा आउँछ।
के
हाम्रो यो फिल्म पनि त्यसको बारेमा हो अलिअलि। It's about एनर्जी.
कर्म हो।
हो एनर्जी
हजुर,
जस्तो एनर्जी तपाईँ क्रिएट गर्नुहुन्छ त्यस्तै तपाईँतर्फ रिफ्लेक्ट हुन्छ भन्ने आइडियामा बनेको
त्यस्तै हो।
जुन हामीले भोग्दैछौँ होइन, अलिअलि मैले भोग
सिनेमा हो खेल। एकदम अडियन्सलाई यो अपिल चाहिँ किन गरिरहेको छु मैले भने, हजुरहरूको एक्टिभ पार्टिसिपेसनले नै फिल्म इन्डस्ट्रीमा चेन्जहरू आउँछ। त्यो एक्टिभ पार्टिसिपेसन भनेको चाहिँ हलसम्म गएर if you feel कि ट्रेलरबाट हेर्दाखेरि चाहिँ if you feel कि यो फिल्ममा केही छ, इन्ट्रेस्ट लागिरहेछ, तपाईँ यस्तो इङ्गेज भइरहनु भएको छ भने चाहिँ एटलिस्ट हलसम्म गएर हेरिदिनु र तपाईँले हेरेर तपाईँलाई मन परेपछि चाहिँ रिभ्यू दिइदिनु, लाइक लेखेर भयो भने पनि हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
खेल
तिम्रो जिन्दगीको खेल पनि सुरु भइसकेको छ, त्यसैले भन न, welcome to the club.
Welcome to the club.
हामी चाहिँ हेरेको हेरे यता यता ठिक छ।
यता दुईजना होइन,
हामी चाहिँ अब लेसन लिनु पर्ला।
तपाईँहरूले होइन, तपाईँहरूले चाहिँ त्यो बनाउनु पर्ने चाहिँ हामी हेरेको हेरै भनेर।
हामी चाहिँ हेरेको हेरे।
ओके, स्वागत छ तपाईँहरू सम्पूर्णलाई।
Thank you, धन्यवाद।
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 ओके, कस्तो चलिरहेछ जिन्दगीको खेलदेखि जाऊँ न पहिला सुरक्षाजी।
कसले सोधिरहेछ? तिमीबाट सुरु गरौँ, कस्तो भइरहेछ त? Welcome to the club भन्नुपर्ने बेला भएको छ होइन, कङ्ग्रेचुलेसन्स।
Thank you.
उहाँको पनि वैवाहिक जीवनको सुरुवात भइसकेको हुनाले हामी उहाँबाट केही दुई चार शब्द।
म पनि तपाईँबाट प्रभावित भएर सुटुक्कै।
कति लामो हो तिमीहरूको, लुकाइ लुकाइ हो, आफूहरू चाहिँ लुकाउने, हामीलाई चाहिँ खेदो खन्ने।
होइन, मेरो त लुकाइ लुकाइ भन्दा नि मिडियामा त मात्रै लुक्या हो, घर परिवारमा त थाहा छँदै थियो नि।
ओके,
तपाईँको पनि त्यही नै हो होइन?
Same to same copy paste.
त्यही नै हो, त्यही नै हो।
Okay, कस्तो चल्दैछ त?
अहिले त खेलको प्रमोसन्स चल्दैछ, दौडधुप चल्दैछ, खेले खेले जस्तो पनि भइरहेछ होइन। Back to back lots of मिडियाहरूमा गएर बोल्नु, प्रमोसनको कन्टेन्ट दिनुपर्ने छ नि त, अनि के चाहिँ बोलौँ भनेर शब्द कहिले काहीँ पनि सकिरहेको जस्तो हुन्छ। त्यही भएर I'm so grateful कि I have girls around me, जहाँ म बन्द हुन्छु यिनीहरू सुरु हुन्छन् कि भन्ने आश छ। ल सुरु
सुरु गर भनेको
ए
बन्द भयो।
यता हेनाजीको पनि, उहाँको पनि अब हाम्रै क्लबमा हुनुहुन्छ। हामी तिनजना एउटा क्लबमा, तपाईँहरू दुईजना एउटा क्लबमा। आज हामी गेम खेल्नु पर्ला जस्तो छ क्या, यहीँ गेम खेल्नु पर्ला
छुट्टै खेल।
ठिक छ, हामी त रेडी हो।
जस्तो छ। कस्तो चलिरहेछ हेनाजी हजुरको चाहिँ रियल लाइफको खेल?
खेल दामी चलिरहेछ है,
हो, पर्फेक्ट।
के भन्नु यति मात्र हो, रमाइलो चलिरहेछ।
मोनिकाजी, तपाईँको सिङ्गल लाइफको खेल चाहिँ कस्तो चल्दैछ?
तर ठ्याक्क कसरी थाहा भयो सिङ्गल भनेर?
अब त्यो त यस्तो तपाईँलाई भनिदिएँ नि मैले, अब के छ त तपाईँलाई थाहा छ होइन?
अँध्यारोमा
कुरा फुस्किन्छ कि भनेर।
सही पकडा, सही पकडा।
होइन, फुस्किहाल्छ कि न भनेर भनिदिया नि त।
ए ए जे प्रेडिक्ट गर्नुभयो एकदम ठिक थियो, सायद हजुर पूर्णजन्ममा ज्योतिष हुनुहुन्थ्यो होला। एकदम रमाइलो भइरहेछ होइन। सिङ्गल भए पनि मेरो साथी छ मसँग, सो त्यति सिङ्गल फिल हुन अहिले कहिले पनि दिँदिनँ।
what
अब शङ्का कहाँ गर्ने?
यो कहाँ गएर एन्ड हुँदैछ होइन?
सुरक्षा दिदीले अलिकति शङ्का गर्न थाल्नु भयो जस्तो लागिरहेछ मलाई। What रे?
होइन यस्तो हाम्रो प्राय कुण्डली मिलेको भएर नि हामी एकदम मिलिरहेको हुन्छौँ कि उसको र
कन्या राशिहरू,
कन्या राशि।
मेरो अलमोस्ट सबै कुरा मिल्छ कि, त्यही भएर।
कन्या राशिहरू।
अडियन्सहरूले थाहा पाउँदै हुनुहुन्छ तपाईँको बारेमा थप होइन, तपाईँ कन्या राशि हुनुहुँदो रहेछ, केटाहरूले अलिकति फलो गर्दाखेरि होइन राशि के कुन भनेर होइन सुरक्षा दी?
हो, एकदम एकदम।
ओ
उसको धेरै पोल नखोलौँ अहिले, यहाँ धेरै पोल खोल्यो भने फेरि ऊ बोल्न थालेपछि रोकिदिनन्।
ए हजुर हजुर
हजुर, सो त्यही भएर यतिमै सीमित। जस हाम्रो एकदम ट्यालेन्टेड एक्टर हामीसँग जोडिँदै हुनुहुन्छ बिस्तारै फिल्ममा।
हजुर हजुर।
हामीले सँगै काम पनि गऱ्यौँ पहिला, जुलेबीमा हामीले सँगै काम गरेका थियौँ, अनि अब अहिले यसमा जोडिएको छ।
अगाडि जुलेबीमा
अनि उसले भन्दैछ हामी ह्याट्रिक गर्नुपर्छ ल भनेर भन्दैछ। सो मोस्ट प्रोभाब्ली नेक्स्ट फिल्ममा पनि अब तँ बोल प्लिज, मेरो सक्यो।
ह्याट्रिक हान्नुपर्छ।
तपाईँको त डेब्यू होइन, थिएटर कलाकार तपाईँ, खेल चाहिँ डेब्यू फिल्म कस्तो कस्तो लागिरहेको छ त तपाईँलाई चाहिँ फर्स्टमा?
हजुर हजुर हजुर। म त एकदमै खै सपना जस्तो पनि लागिरहेको छ। अनि एउटा जुन पहिलेदेखि सोच्दै आएको, कल्पना गर्दै आएको चिज अहिले अब यो यथार्थमा बदलिँदै हुनाले यसलाई अब बिस्तारै ग्रहण गर्दैछु, अनुभव पनि गर्दैछु।
हजुर हजुर हजुर
अनि मजा आउँदो रहेछ यो खेलमा त एउटा भूमिका खेलियो, जिन्दगीका खेलहरूमा पनि भाग लिँदैछु बिस्तारै।
हजुर। भने जिन्दगी तपाईँको भने जिन्दगी।
जिन्दगी हो होइन, यसो
म के जिन्दगीको ब्रान्ड एम्बेसडर हो र? मलाई चाहिँ किन जिन्दगीमा दिदी पनि
यसो दिदीले अब त धेरै एक्सपिरियन्स बटुलेर आउनुभएको छ नि त, अनि त्यही धेरै एक्सपिरियन्स बटुलेर आएको हुनाले पनि दिदीलाई देख्दै आफैमा एउटा भन्न
हजुर हजुर हजुर
गड ल म भयो, मैले बुझेँ, छोड्नु, बुझेँ।
थालौँ।
हजुर।
दिदीको बारेमा जति भने पनि म थाक्दिनँ, किनभने दिदीलाई सुरुमा थिएटरमा काम गर्दै आउँदाखेरि हुन्छ नि, जस्तै एक्टर्सहरूमा कस्तो चाहिँ हुनुपर्छ अथवा आफूलाई पछि कसको को जस्तो देखिन चाहनुहुन्छ एउटा आउँछ क्या अलिअलि। त्यो बेलामा चाहिँ क्राफ्टको हिसाबमा सुरक्षा पन्त दिदी त अलवेज टपमा हुनुहुन्थ्यो मेरो। अनि एक्चुली आफू उहाँसँगै आफ्नो डेब्युटमा स्क्रिन सेयर गर्दैछु क्या, त्योभन्दा बढी खुसीको कुरा त मलाई के पनि छैन अरू।
डेब्यू फिल्ममै खेलबाट सुरुवात गर्नुभयो, कस्तो खेलमा बढी इन्ट्रेस्ट छ?
हजुर छ नि, एकदम छ। अब आउटडोर इन्डोर सबै खालको खेलमा भाग लिन चाहिँ मन लाग्छ, जित्नु नजित्नु आफ्नो ठाउँमा छ, भाग लिएर त्यसको रमाइलो चाहिँ भरपुर लिन्छु म।
कम्पिटेटिभ छ।
अलि एम्बिसियस छु, अलि कम्पिटेटिभ छु, रिजल्ट ओरिएन्टेड भन्दा पनि प्रोसेस ओरिएन्टेड छु।
नाइस।
101 छन् है केटीहरू, सिरियसली तिमी खेलबाट होइन,
त्यो कतै तपाईँको यता यता
मेरो केही होइन, यो हाम्रो सब प्रड्युसरहरूको प्लान हो यो होइन। अनि त्यो हुन्छ नि सबै बोल्ने बोल्ने केटीहरू, अनि त्यसपछि अलिकति स्मार्ट गर्ल्सहरूलाई चाहिँ एउटा ठाउँमा ल्याउनुमा हाम्रो आदरणीय लुइसजी र आशिषजी जो भर्खर भाग्नुभयो यहाँबाट, उहाँहरूको ठुलो हात छ।
ए
अब चाहिँ वाला जेनेरेसन गयो भन्ने जस्तो फिल।
जे स्मार्ट हुँदैछ केटीहरू, खुसी लाग्छ यतिको हुन्छ नि आफूले भोगेको कुराहरू आर्टिकुलेट गर्न सक्ने फिमेल आर्टिस्टहरू नेपालमा यसरी भित्रिँदै हुनुहुन्छ खेल जस्तो एउटा एक लेभलको फिल्मबाट। So good for them and good for us as well, हाम्रो इन्डस्ट्रीको लागि।
हजुरलाई चाहिँ कतिको खेलहरू मनपर्छ?
म त होइन, म त इनकेस एक्टर नभएको भए चाहिँ स्पोर्ट्सकै कुनै उमा पनि हुन्थेँ कि जस्तो लाग्छ। पहिलेदेखि फिजिकल्ली एकदम एक्टिभ मान्छे म, अनि सानैदेखि नै टमबोइस, अनि अब अहिले पनि मान्छेहरूले केटा केटा जस्तो छ नै भन्नुहुन्छ होइन। सो अलिकति फिजिकल एक्टिभिटिजमा इन्भल्भ भएको नै हो। हामी एउटा यस्तो, म फर्चुनेटली एउटा यस्तो टाइम जोनबाट आएँ जहाँ चाहिँ हामी आउटडोर गेम्सहरू धेरै खेल्थ्यौँ। स्कुलबाट आउने बित्तिकै रन टु the ground अनि प्ले गेम्स, त्यस्तो खालको जोनबाट आएँ म। अनि सँगसँगै स्कुलमा क्रिकेटहरू खेलिन्थ्यो, कलेज पुगेपछि बास्केटबलहरू खेलिन्थ्यो, गाउँ गाउँ घुम्न जाँदाखेरि अब भलिबलहरू खेलिन्छ। केटाहरूसँगै मिक्स भएर पनि खेल्न मन लाग्छ कति ठाउँमा, आफूले खेल्न नपाउँदा पनि म पनि आउँछु ल खेल्छु ल भन्ने खालको त्यो एटिट्युड भएको हुनाले आफूले आफूलाई स्पोर्टी नै मान्छु।
हजुर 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 हजुर।
सो इन्ट्रेस्ट लाग्छ खेलमा।
यो फिल्म गरिसकेपछि चाहिँ आफ्नो पुराना दिनहरू कतै काहीँ मिस भयो, याद आयो, पुराना दिनहरू सम्झिनु भयो?
एकदमै सम्झेँ, मलाई एकदमै ब्लेस्ड टाइम पिरियड भनेको नै कलेज लाइफ लाग्छ। अनि अब अहिले फर्केर कहिलेकाहीँ हुन्छ नि पढौँ पढौँ भन्ने जस्तो फिलिङ आउँछ कि, जस्ट Because कि त्यो फेरि एक्सपिरियन्स गर्न पाइन्छ भन्ने लोभले।
हजुर।
र यो फिल्मले चाहिँ म एकदम होस्टेल, पहिल्यै होस्टेल बसेको केटी, यो पनि होस्टेलकै पेरिफेरीमा बनेको कथा छ।
ए हजुर हजुर।
अनि होस्टेलमा बसिरहेको केटीहरूको बिचको रिलेसनसिपको स्टोरी पनि हो भनौँ न, हाई स्कुल ड्रामा। मलाई धेरै रिकल गरायो, हामी होस्टेलमा के के चिजहरू गर्थ्यौँ हामीले यो फिल्ममा पनि गरेका छौँ। अनि
ओके, हेनाजी त back to back hostel hostel हुनुभयो त के हो?
सुपर होस्टेल, अब नेक्स्ट उसको सुपर होस्टेल,
अर्को हो त सुपर होस्टेल, सुपर होस्टेल
सुपर होस्टेल आउँदैछ।
रमाइलो भइरहेछ त्यो भएर।
रमाइलो भइरहेछ।
कस्तो लागिरहेछ तपाईँलाई यो फिल्मी माहौल के इन्डस्ट्री कस्तो लागिरहेछ अब सेकेन्ड फिल्मसम्म आइपुग्दा
रमाइलो लागिरहेछ।
है?
अब यस्तो हुँदो रहेछ फेरि आफूले कसरी लिड गर्ने, आफूले कसरी आफूलाई पोर्ट्रे गर्ने चिजले धेरै फरक पार्दो रहेछ इन्डस्ट्रीमा भन्ने कुरा चाहिँ बुझ्दैछु मैले चाहिँ।
हजुर हजुर हजुर। यता मोनिकाजीको पनि सेकेन्ड फिल्म है, कस्तो भइरहेछ तपाईँलाई चाहिँ, कसरी बुझ्दै हुनुहुन्छ?
गड,
मलाई त एकदम रमाइलो भयो यो पालि यो खेल गर्दाखेरि चाहिँ एकदम च्यालेन्जिङ पनि थियो, प्लस कति धेरै कुराहरू लर्निङ एक्सपिरियन्सहरू पनि धेरै भयो। जस्तै हाम्रो म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि अब हामीलाई अब सबैलाई अब दिदी ड्रम, म पियानो, उसलाई के थियो
म त भोकलिस्ट
भोकलमा
भोकल सिङ्गर थियो
हो।
थियो,
भोकल, अनि
ओ गड,
ओ
म, bass guitar,
उसले bass Guitarist थियो।
bass guitar.
अनि त्यसपछि त्यो सबैको त्यो म्युजिकल इन्स्ट्रुमेन्टको बारेमा पनि थोरै नलेज त भयो होइन। एकदम रमाइलो भयो मलाई ओभरअल। यो भनौँ न खेली खेली हामीले यो खेलको सुटिङ पनि सक्यौँ, खेल्दै खेल्दै हामी इन्टरभ्यू दिँदैछौँ, हलसम्म पुग्दैछौँ।
तपाईँहरूले खेलको सुटिङ सँगसँगै के के खेल चाहिँ खेल्नुभयो त? मतलब क्यामेराभन्दा बाहिर चाहिँ तपाईँहरू रमाइलो गर्नको लागि लेडिजहरूले के के गेमहरू खेलहरू खेल्नुभयो?
बाहिर त त्यस्तो गेम त खेलिनँ, तर स्क्रिनमै चाहिँ गेम खेलिएको छ। जस्तै मैले चेस खेलाएको छु, यिनीहरूले ब्याडमिन्टन खेलाएको छ, क्यारम बोर्ड हो, क्यारम बोर्ड हो।
क्यारम बोर्ड खेलेको छु।
अरू त अब
क्यारम बोर्डमा नि हारेको छु।
हामीसँग खासै टाइमै हुँदैन थियो सुटको टाइममा कि। अब वर्कसप आफ्नो तरिकाले भयो, घर गयो आयो त्यो थियो, तर सुटको टाइममा पनि बसेर गफ गरौँ भन्ने त्यो खालको टाइमै हुँदैन थियो कि हामीसँग।
ए ओके।
एकदम के भन्छ त्यसलाई, रस एकदम चाँडो चाँडो हाम्रो टाइम चाहिँ मेरो भएको छैन भने यहाँ भइरहेको हुन्छ, उहाँ भएको छैन उहाँ भइरहेको हुन्छ, त्यो भएको भएर चाहिँ
फेरि अलिकति हरर थ्रिलर जनरा भएको हुनाले नाइट सेड्युलहरू टन्नै थियो,
यसरी दिउँसो
हजुर,
अनि त्यो कारणले पनि दिउँसो सुत्ने अनि रातभरि काम गर्ने, अनि त्यो हाम्रो लागि त it was like a game.
सुत्ने।
या
कतिको डर लाग्थ्यो सुटिङको बेला मोनिकाजीहरूलाई? अब सुरक्षा दिदीलाई चाहिँ अलिकति एक्सपिरियन्स
मलाई चाहिँ के एक्सपिरियन्स हुन्छ त्यस्तो? होइन, मैले धेरै हरर गरिसकेँ नि त, अनि त्यही भएर।
तपाईँलाई त्यही धेरै हरर फिल्महरू गरिसक्नुभयो, त्यही भएर अलिकति नर्मल यो केही रियलमै भूत आइहाल्यो भने पनि होइन यो त
त मभन्दा भूत रहेछस् भनेर भाग्छ भन्देऊ न। अनि
बिचरा होइन,
मभन्दा भूत
तर उनीहरूलाई चाहिँ एक्सपिरियन्स भएर रहेछ एक्टिभिटिजहरू, प्लिज सेयर गरौँ न तिमीहरूले।
हो दुईजनालाई।
त्यो टावेल
के भएको थियो? थोरै
टावेलवाला पनि छ,
त्यही
त्यो
टोइलेटवाला होइन तेरो?
टोइलेटवाला त अघि
ड्रेसको है, त्यो त अब बहिनीहरूको तेरो भन्न त भन्, पहिला आफ्नो भन्दैन अनि अर्को भन्न।
अब
सेयर गर्नु न।
रिपिट।
यस्तो जस्टिफिकेसन नदिई रिपिट गरौँ कि?
नदी।
ओके फाइन।
अँ अँ
किनभने हेर्नुहोस्, एनर्जीमा विश्वास गरिन्छ, नेगेटिभ एनर्जी।
यो दुई दिन इन्टरभ्यू दिएर के भयो यसलाई भने।
मलाई भन्न दिनुहोस्, म बोल्छु है, म जोनमा आउँछु एकछिन, बोल्नलाई रेस्ट हुन्छ क्या हजुरलाई एकछिन पल।
उही त आफ्नो सोनमा हेर्दा। ल ल ल, हस् हस्। ओ
सो एनर्जिज हुन्छ, नेगेटिभ पोजिटिभ एनर्जी। अनि त्यही सेटमा 3-4 चोटि काम गर्दै जाँदाखेरि राति नै स्केड्युल भए पनि बानी परिन्छ, तर जति बानी परे पनि हामीले खिच्ने ठाउँ चाहिँ अलिकति पुरानो एन्सियन्ट खालको, अनि पुरानो एकदम के अरे 100 इयर्स ओल्डको त्यो
100 इयर्स ओल्ड यो दरबार भन्ने छ नि, त्यो थाहा छ
दरबारमा
हजुर।
होला, जहाँ हामीले
भोजन गृह, भोजन गृहको
ए हजुर
भोजनालय हो, त्यहाँ हामीले सुटिङ गरेको।
यता त्यहाँ सुटिङ भएको थियो। पुरानो सबै काठले बनेको टक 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 काठमा हिँड्ने खालको, अनि अँध्यारो, निष्पट्ट अँध्यारो है। सो त्यो भएको हुनाले सुरु सुरुमा अलिअलि डर भए पनि क्रु भएर पचाइयो। अलि पछि पछितिर मलाई चाहिँ छिटो सुतेर छिटो उठ्नुपर्ने हुन्छ, तर अब फिल्मको लागि काम हो, मजाले रातभरिको स्केड्युलमा पनि सुरु सुरुमा गाह्रो भयो, पछि त बानी परिसकेको थियो। अनि कहिलेकाहीँ भन्दा पनि स्पेसल्ली एक दिन चाहिँ के भयो भने हाम्रो बाथरुम अलिकति अव्यवस्थित नै थियो, त्यो घरमा पुरानो थियो नि त, अनि एकजना कुरुवा बस्नुपर्ने, अनि हेनाको र मेरो सिन परेको बेलामा सिनबाट भर्खर निस्केका थियौँ कि जे होस् त्यस्तै त्यस्तै भएको बेलामा रेस्ट टाइम भएको बेलामा यस्तै रातिको 1-2 बजीतिर हो, त्यो बेला त सामान्य लागिसकेको थियो रातिको 1-2 12 बजे भनेको होइन।
निस्केको थियो, रेस्ट टाइम ब्रेक थियो।
म शौचालय गएँ माथि,
चर्पी भने।
म भन्दैछु,
ठिक छ, ठिक छ, शौचालय
Sorry sorry sorry
म
भन्नु राम्रो राम्रो कुरा हो।
sorry sorry, joke छ।
शौचालय गएँ,
त्यहाँ शौचालयमा के
म भन्छु होइन होइन होइन, हो यसको।
फिल्ममा पनि यही क्यारेक्टर छ कि यिनीहरूको, उडाउने अरूलाई यसको हो नि त।
म शौचालय गएँ अनि त्यसलाई बाहिर कुर्न भनेको थिएँ।
हजुर।
शौचालय गएँ, एकदम थाकिसकेको छु, एक त निन्द्रा नपुगेर सुरुमा हुन्छ नि त्यो बडीले रियाएको, एकदम थाकिरहेको छु, आधी उधी सुनेको पनि छैन यता उता।
उसले सर्ट फिल्मै बनाउँछ।
अनि बाहिरबाट के भन्छ,
पोइन्टमा आइज नभन्न सरी।
भन्दैछु कि। ओके, ल बाहिरबाट हेनाले केही बोली क्या, ए ऊ ए ऊ के के बोली क्या है।
हजुर। ए
आऊ आऊ है।
त्यसपछि मैले पनि रेस्पोन्डमा भने, त्यो बोल्ने एनर्जी नै छैन, बोल्ने एनर्जी नै छैन। जब सबै कार्यक्रम सकियो र उठेँ अनि बाहिर गएँ, छैन केटी, केटी छैन।
अनि तपाईँ धेरै कार्यक्रम गरेर
समग्रमा बुझ्दाखेरि म बोलिरहेको थिएँ हेनासँग, हेना छैन।
समग्रमा बुझ्दाखेरि यसको आवाज मैले सुनेकै हो, तर यो थिइनँ। त्यसपछि म खुर्र दौडेर तल गएँ है, अनि म डराएर यसलाई हग गरेको मलाई याद छ है।
ए हजुर हजुर
अब त्यो फिल्ममा एउटा पोइन्टमा देख्नुहुन्छ तपाईँले, त्यसको लागि चाहिँ खेल वैशाख 12 गते हेर्न नबिर्सिनु होला।
हजुर, उहाँले भन्दै मैले फिल गरिसकेँ।
बुझ्यौ नि, त्यही हो।
बिचमा अलिअलि डिस्टर्बेन्स भयो तर यस्तो भइहाल्छ होइन, किनभने हो नि हामी त्यो मुडमा जान पनि चाहन्नौँ।
हजुर
अफकोर्स म त्यो डराएको मुडमा पुग्यो भने त मजै भएन नि होइन, नामै मजाको टिभी होइन।
हजुर, त्यही भएर हजुर त्यही
आइसाको जब खाने जस्तो भइरहेछ है यहाँनिर।
त्यही भएर मलाई पो टेन्सन हुन थाल्यो कि अब यो मजाको टिभीमा भोलिदेखि नयाँ होस्ट खोज्यो भने मलाई त
सम्पर्क गर्नुहोला समापिका गौतम।
तपाईँलाई विवाहपछि काम गर्न गाह्रो भएको छ कि छैन? मलाई यस्तो सोध्न मन लागिरहेको थियो नि, अरू को को भए, को कसको बिहा भयो पत्रकारहरूको, सबलाई भेटेर।
छैन छैन, सबलाई। तर मैले कहिले पनि तपाईँलाई बिहेपछि कति सजिलो भएको छ भनेर सोधेको थिइनँ।
छैन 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 छैन।
मैले सोध्ने भनेको चाहिँ अब कहिले खेल खेलाउने।
पख्न, तिम्रो पनि त्यो पालो आउँछ, जे हुन्छ नि कर्म यस्तो घुमेर आफूतिर आउँछ।
खेल
हाम्रो यो फिल्म पनि त्यसको बारेमा हो अलिअलि। It's about energy.
कर्म हो, एनर्जी
हजुर,
जस्तो एनर्जी तपाईँ क्रिएट गर्नुहुन्छ त्यस्तै तपाईँतर्फ रिफ्लेक्ट हुन्छ भन्ने आइडियामा बनेको
त्यस्तै हो।
जुन हामीले भोग्दैछौँ होइन, अलिअलि मैले भोग्दैछु होइन।
सिनेमा हो खेल। एकदम।
अब ठिकै छ, भोग्नु पऱ्यो नि भोगौँला होइन। अब तपाईँ त खेलाडी बन्नु पाउनु भएन, अब छिटो छिटो
खेलाडी
के भाषाहरू
अब खेलाडी मतलब खेल खेल्न या फिर प्लेयर बन्न तपाईँ अब कलाकार भइसकेपछि त्यो भएन होइन।
के प्रोफेसनली पाएँ।
अब छिटै बरु आफै बच्चा पाएर त्यसलाई चाहिँ खेलाडी बनाउने
तिमीहरूलाई ट्रेनिङ हो यो, हेर यो यस्तै प्रश्नहरू एउटा पोइन्ट पछि तिमीहरूलाई पनि आउँछ, त्यही भएर अहिलेदेखि मेन्टली प्रिपेयर भएर बस।
इच्छा छैन सुरक्षा दी? यो अलिकति यो मजाक।
अब अर्को खेलमा चाहिँ अब त्यो हुन सक्ला होइन, अब खेलका विभिन्न सिरिजहरू आउँदैछन् भन्ने पनि सुनिरहेछौँ हामीले।
हजुर,
अब त्यो एउटा पोइन्टसम्म चाहिँ हुन्छ नि अर्को एउटा आर्टिस्ट डेफिनेटली।
यसमा अब भिनाजुलाई नै एड गराउनु पर्यो अर्को सिरिजमा।
अब भिनाजु बिना त खेल सम्भवै छैन नि त होइन।
हजुर हजुर,
सो त्यो टाइमसम्म चाहिँ डेफिनेटली अर्को एउटा चाइल्ड आर्टिस्ट तपाईँले खेलमा देख्न सक्नुहुन्छ।
फिल्ममा होइन के रियल प्लेयर बनाउने।
ए रियल प्लेयर बनाउने, अब मैले बनाउने भनेर त कहाँ हुने हो र होइन। भोलि उसलाई गर्न मन लाग्ला नमन लाग्ला, उसलाई थचक्क बसेर ल्यापटपमै काम गर्न पनि मन लाग्ला कि होइन, हो कि होइन भन न।
हो नि,
यता हेनाजी नि सोच्दै हुनुहुन्छ।
डक्टर बन्न मन लाग्ला कि होइन?
ए त्यो मेरो
अनि मलाई नि आउँछ नि त यो प्रश्न, अब दिदीले सिकिरहेको छु म।
अहिले मेरो बसमा हुने कुरा नभएको हुनाले मलाई त म त खुसी हुन्थ्यो होला उसले यदि खेलको स्पोर्ट्सको विधा चुज गर्यो भने त जो होस्, I would be happy, proud mom.
Yes,
त्यही त।
Proud aunties.
पुरा आन्टिज।
आन्टिज
We are aunties.
Aunty त भन्न सुरु भइसक्यो, मलाई त भइसक्यो है, अब तिमीहरूलाई पनि हुन्छ, सबको पालो आउँछ।
मलाई सबको पालो आउँदा भन्दा भन्दै उहाँहरूको पनि पालो आइहाल्छ नि त होइन। मेरो पालो आउँदासम्म उहाँहरूको पनि आइहाल्छ।
केटाहरूलाई चाहिँ अङ्कल भनेर सम्बोधन गर्दा रिस उठ्छ कि नै?
अङ्कल
अब चाहिँ नाइ रे।
अब चाहिँ नै Use to.
रिस उठ्छ कि नै? Use to.
पहिला हुन्थ्यो, लाइक when 25 26मा।
उहाँ लाइक भूतसँग बोलिरहेछ भने
दाइलाई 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 सोध्नु दाइ छैन,
अङ्कल छैन।
तर अब खै गर्ल्सहरूलाई चाहिँ त्यस्तो हुँदो रहेछ अलिकति आन्टी भनिदियो भने चाहिँ।
आन्टी भन्दाखेरि मलाई है अस्ति उसमा के अरे अब मैले कुर्ता सुर्ता चुरा पोते लगाएको भएर आन्टी भन्यो है, आन्टी भन्यो कस्तो फिल भयो क्या मलाई चाहिँ।
तर म त आजकल जेसुकै भन
एक्सेप्ट गर्नुपर्छ।
एक्सेप्ट गर्नुपर्ने रहेछ।
एक्सेप्टेन्स।
ठिक छ। अब तपाईँहरू चारजना, दुईजना म्यारिड दुईजना अनम्यारिड होइन, तपाईँहरूको बिचमा केही गेम हुँदैन, खेल हुँदैन? एउटा खेल खेल्नु पऱ्यो म्यारिड र अनम्यारिडको बिचमा।
म्यारिड र अनम्यारिडको बिचमा अब खेल खेल्दाखेरि उहाँ म्यारिड हुनुहुन्थेन, उहाँ हालसालै म्यारिड हुनुभएको हो होइन।
ए हजुर।
अब गेम त हामीहरू त्यस्तो गेमै चाहिँ खेलेन। हामी लुडो, जुन एउटा लुडो देख्न सक्नुहुन्छ तपाईँले ट्रेलरमा, लुडो फर्मेटको एउटा possessed, I don't know, energy, spirit कलिङवाला गेममा चाहिँ हामी इन्भल्भ छौँ। जस्तै होस्टेलमा हामी कति साथीहरूले गर्छौँ त्यो रातिको टाइममा, स्पेसली गर्ल्स ग्याङहरूले चाहिँ। I think तिमीले पनि गर्यो होला।
म त होस्टेल त बसिनँ, तर पनि अलिअलि चाहिँ गर्थ्यौँ।
ओइजा बोर्ड,
उइजी।
Ouija board, Ouija board भन्ने चाहिँ एउटा प्लट छ जहाँ हामीले त्यो विजी बोर्ड प्रयोग गरेर चाहिँ धेरै पुरानो कसैलाई हामी बोलाउन खोज्दैछौँ, अनि त्यहीबाट हुने उतार चढावको चाहिँ स्टोरी हो यो। फनबाट स्टार्ट भएर त्यो फनले चाहिँ तपाईँलाई कहाँसम्म पुर्याउँछ if you don't play it in healthy manner, if you don't play it fairly भने चाहिँ के के हुन्छ भन्ने कुरा यो फिल्ममा छ।
लुडो खेल्नुभयो भने तपाईँहरू चारजनामा कसले जित्ला?
हामीले लुडो खेल्यौँ सेटमा, खेलेनौँ है?
छैन।
उता रे, उता हातमा उ गरिसक्यो।
प्रो।
आफै आफै के प्रोहरू।
यस्तो क्या फेरि खेल्दै नहेर्निकन क्या
होइन, उसले अनलाइन लुडो धेरै खेल्दो रहेछ। कहिलेकाहीँ इन्भाइट गरेको देखाएको थिएँ मैले फेसबुकमा Monika Thapa wants to play ludo भनेर आउँदो रहेछ। उसले खेल्छ नि, त्यही भएर होला।
त्यो भयो भने पोइन्ट के के पाउँछ नि त, त्यही भएर हो नि।
त्यो लकडाउनमा चाहिँ टन्नै खेलियो।
यस्तो पनि रहेछ सिस, एउटा कुरा भनौँ, लुडो खेल्दाखेरि हामी जस्तै चारजना खेलिरहेको छौँ, यसको लक जति नै स्ट्रङ भए पनि को कोले कसरी चालिरहेको छ त्यसले अनुसार बदलिँदो रहेछ कि।
लकडाउनमा त पब्जी खेल्यो।
तैँले अनलाइनमा जित्लिस् तर हाम्रो अगाडि नजित्न सक्लिस्
दामी।
त्यो हुन्छ त्यो, किनभने हामी त्यहाँ पनि त पोलिटिक्स हुन्छ नि त अलिअलि, त्यहाँ पनि त खेल खेलिन्छ नि त होइन,
त्यो है। ओ ओ
तिमी कोसँग खेलिरहेछौ भन्ने कुरा
कसलाई झार्ने जति
त्यसले फरक पर्दो
हो।
जिते पनि भन्ने हुन्छ नि त, बुझ्यौ?
रहेछ क्या होइन? त्यो
बुझ्नु।
तर हामी खेल खेल्यौँ भने चाहिँ अब हामी जस्तै को केमा बेस्ट होला है खेल खेल्दा भन्ने क्वेसन चाहिँ गर्न सकिन्छ।
त्यो चाहिँ हुनसक्छ। या
जस्तै अब हिना त I'm sure यो बक्सिङ सक्सिङतिर
अँ अँ, यो त मार्सल आर्ट्सतिर
अँ हो, मैले
मार्सल आर्ट्समा हो।
व्यायाम।
कुटाइ कुट्नु पर्ने पछार्नु
पछाड्नु पर्नेमा चाहिँ
हेनालाई एक्सन मुभीमा अझै हेर्न मन छ हेना।
पर्नेतिर चाहिँ हिना बेस्ट हो।
मैले त भनेको पनि छु धेरैचोटि, यसलाई अझै फुल प्याक एक्सन।
मलाई पनि।
अनि हाम्रो समापिका चाहिँ like kind of mind game चेसहरू भनौँ होइन, अनि त्यसपछि त्यस्तै अलिकति दिमाग लाउनु पर्ने मेबी सार्प सुटरहरू जस्तो
ए
ए ब्रो thanks.
त्यस्तोमा। अनि हाम्रो कान्छी चाहिँ अब
लुडो।
लुडो त अफकोर्स हो।
जेङ्गामा पनि प्रो छु ल।
होइन दिदी, त्यो वाटर स्विमिङवाला हुन्छ नि, स्विमिङ ओलम्पिक्स
अँ स्विमर स्विमर
swimming, she is a very good
okay.
यसले
swimmer.
स्विमिङवालामा।
हाम्रो सुटमा 9 पोइन्ट कति 2 फिटको उसमा
टु।
डाइभ गरेर हामीले एउटा भिजुअलै छ जहाँ चाहिँ ऊ यस्तो
डाइभ गरेछ अरे उसले,
Oh wow.
पानीमा डुबिरहेको छ, त्यो
ट्रेलरमा छ।
यस,
चाहिँ उसले बिहान बिहान चिसो पानीमा डुबुल्की लगाएको नतिजा
8 बजे।
8 बजेको चिसोमा।
हो त्यो। So maybe swimmer and even I think डान्सरहरू जस्तो पनि छ ऊ, कता कता आउबाउ जस्तो लाग्छ मलाई, त्यो पनि हुनसक्छ।
ओके सुरक्षा दी, तपाईँ चाहिँ
मलाई तिमीहरू भन, मैले अलराउन्डर त के गर्ने,
अलराउन्डर होइन दिदीको भनाइ
एक एकवटा भन्नु तपाईँले।
अघि भन्नुभएको थियो भलिबल, त्यसैले अझै भलिबल खेलेको हेर्न मन छ।
भलिबलमा फेरि हाइट चाहिने रहेछ कि, समस्या त्यहाँ भयो।
होइन, एउटा पोजिसन चाहिँ हाइटले मात्रै भन्दा पनि
त्यो इरिटेटिङ।
हिल लाएर जाने सुरक्षा दी, हिल।
अब हिल लाएर खेल्ने कम्पिटिसन भयो भने चाहिँ that's a different thing. तर मेरो चाहिँ कलेजमा अनुभवै छ क्या, अब म त I'm very petite होइन, सानो मान्छे, अनि भलिबल खेल्ने केटीहरू यत्रो ज्याक ज्याक कलेजको केटीहरू अर्को फ्याकल्टीको केटीहरूसँग लड्नु पर्ने होइन, मलाई त पेलिदियो नि केटीहरूले त, ए घेरेर होइन, ए पुची गर्दै, अनि अब अरू केटीहरू के माथि हुन्छ नि, न बल बाहिर लान दिन्छ न भित्र लान दिन्छ।
के हुन्छ होला? ए
म चाहिँ अनि अलिकति स्मार्टली जिरे खुर्सानी जस्तो आफ्नो टेक्निक लगाएर स्ट्राटेजी लगाएर चाहिँ लुसुक्क निस्किँदै खेलेको चाहिँ अनुभव छ।
अरू?
के होला?
अरू म क्रिकेट चाहिँ खेल्छु,
मैले चाहिँ
ए
I play cricket, cricket चाहिँ मलाई मनपर्छ। अनि अरू जस्तै अरू के गेमहरू होला भाइ मेरो, like I think carrom board पनि राम्रै खेल्छु म।
टिटी।
म मिडियासँग पनि गेम खेल्न सक्छु।
हजुर त्यो त हामीले देखेकै छौँ। हजुर त्यो त हामीले देखेकै छौँ। ओके, अब अन्तिम अन्तिममा खेल आइसकेपछि चाहिँ दर्शकहरूले कस्तो खेलको बारेमा चाहिँ बुझ्नुहुन्छ होला, अनि यो फिल्मबाट के खेल चाहिँ कस्तो खेल चाहिँ सिक्नुहुन्छ होला?
हजुर, सिक्न त अब त्यस्तो केही सिक्ने भन्ने त छैन, तर आफ्नै त्यो भित्री लेयरमा हुने डार्क कुराहरू, डार्क इमोसन्सहरू अनि गुड इमोसन्सहरू एज अ ह्युमन बिङ त्यो चाहिँ रिलेट गर्नुहुन्छ होइन। हामी कति ठाउँमा खेल नै खेलिरहेको हुन्छौँ नि त, लिटरली हेल्दी अर अनहेल्दी।
हजुर हजुर हजुर।
अनि अनहेल्दी गेम खेल्दाखेरि चाहिँ हामी कुन स्टेटमा पुग्छौँ, हामीले के गुमाउँछौँ, के पाउँछौँ भन्ने कुरा चाहिँ यो खेल फिल्म हेरेपछि थाहा हुन्छ। त्यो पनि एकदम युथफुल एनर्जीमा, हाई स्कुल ड्रामा हो। सो भर्खरको केटीहरू जो पढ्नको लागि चाहिँ होस्टेलमा बसिरहेको छ, अनि फन फन गर्दा गर्दै उनीहरूले जीवनमा जे निम्त्यायो नि त्यो निम्त्याउँदाखेरि उनीहरू आफू मात्रै होइन कि इन्टायर एडमिनिस्ट्रेसन, अरू इन्टायर परिवारलाई कस्तो असर पर्छ, यो सबै कुराहरूको बारेमा चाहिँ खेल बनाइएको छ। It's mythological drama, can I call it mythological drama?
I think you can, yeah.
Mythological drama अनि high school suspense thriller हो होइन, बेसी चाहिँ
High school mythological.
Suspense thriller.
Suspense thriller. हररको चाहिँ अलिअलि हिन्ट मात्रै छ,
Yes, yes.
hint मात्रै।
पोक मात्रै गर्नुभएको छ। अब let's hope उहाँले अरू सिरिजहरू बनाउनु भयो भने चाहिँ हरर एक्सप्लोर गर्नुहुन्छ कि भन्ने छ।
तपाईँलाई कोही छ खेलाडी वर्ल्ड वाइड मनपर्ने?
खेलाडी वर्ल्ड वाइड मनपर्ने खेलाडी हाम्रो त्यो म नाम चाहिँ बिर्सिन्छु कि, त्यो चेस प्लेयर छ नि, एमबाट आउँछ नि, do you know that tycoon chess player, Magnus Munkus something, Marcus होइन, एमबाट हेर त एकचोटि,
भन्नु त। Marcus, Marcus हेर्न मिल्छ?
Magnus Carlsen.
Magnus.
Magnus.
I don't know, मलाई त्यो मान्छेको पर्सनालिटी कस्तो कडा लाग्छ होइन, अनि so he is very interesting, म एकदम हेर्छु उहाँलाई। पहिला पहिला के भन्छ रोनाल्डिनो भन्ने एउटा प्लेयर चाहिँ म एकदम I was fascinated with him बिस्तारै। अनि रोनाल्डिनो चाहिँ अब खेल्न छोडेपछि चाहिँ म त्यस्तो हेर्न छोडिसकेँ, आजकल गेम त्यति हेर्दिनँ। अनि अब भनौँ न क्रिकेटमा चाहिँ I really cherish Shakti Gauchan दाई। शक्ति गौचन दाई चाहिँ हाम्रो कोचै हुनुहुन्थ्यो कि उसमा के अरे हाम्रो स्कुलमा हामी गर्ल्स टिममा चाहिँ हामीलाई कोचिङ नै दिनुभएको।
हजुर हजुर हजुर।
So I really look up to Shakti Gauchan दाई, Rohit Paudel, Indu, Sabitra, Preeti, so many, कति छ कति छ।
Okay, thank you so much तपाईँहरूलाई र धेरै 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 शुभकामना छ खेलको लागि। अन्तिममा केही छ हेनाजी, अन्तिममा भन्नुपर्ने कुराहरू?
खेल अलि अलग किसिमको फिल्म बनेको छ, चलचित्र बनेको छ। सायद नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ स्वाद, नयाँ टेस्ट लिएर आएको छौँ हामीले चाहिँ। सो अलि ओपन माइन्ड भएर हेर्नु होला। लाइक पुरानो हरर मुभी यस्तै हो, यस्तै छ भनेर चाहिँ नहेरिदिनु। ओपन माइन्डेड, लाइक जज नगरिकन, सानो बच्चा भएर, सानो बच्चा जस्तो गरेर, केही थाहा नभए जस्तो गरेर हेरिदिनु होला। किनकि मुभी एकदम इन्ट्रेस्टिङ मुभी बनेको छ, हामीले एकदम धेरै मिहिनेत गरेको छौँ। वैशाख 12 गतेदेखि सिनेमा हलमा लाग्दैछ, सो हेर्न नभुल्नु होला।
केही छुट्यो?
भन्न
आउन त अलमोस्ट सबै कुरा आइसकेको छ। सो अब डिफ्रेन्ट
केही अर्को एड गर्नु मन छ भने गर। छ?
गरौँ न, छैन?
अब त्यही हो, अब मलाई त
न्यू मेकर्सको लागि पनि अब म यो चाहिँ बारम्बार भनिरहेको हुन्छु होइन, अडियन्सलाई यो अपिल चाहिँ किन गरिरहेको छु मैले भने हजुरहरूको एक्टिभ पार्टिसिपेसनले नै फिल्म इन्डस्ट्रीमा चेन्जहरू आउँछ। त्यो एक्टिभ पार्टिसिपेसन भनेको चाहिँ हलसम्म गएर if you feel कि ट्रेलरबाट हेर्दाखेरि चाहिँ if you feel कि यो फिल्ममा केही छ, इन्ट्रेस्ट लागिरहेछ, तपाईँ यस्तो इङ्गेज भइरहनु भएको छ भने चाहिँ एटलिस्ट हलसम्म गएर हेरिदिनु र तपाईँले हेरेर तपाईँलाई मन परेपछि चाहिँ रिभ्यू दिइदिनु, लाइक लेखेर भयो भने पनि हुन्छ। आजकल त हलसम्म गएर फिल्म को रिभ्यू गर्नको लागि चाहिँ हामी मिडियाहरू नै कति गइरहनु भएको छ नि त, अनि त्यो एक हिसाबले गुड हो कि ब्याड हो भन्ने अहिले डिस्कसन पनि चलिरहेको छ। हाम्रो हलको भिजिट चाहिँ भनौँ न कतिको त्यो हुन्छ नि गोपनीयताको लागि पनि हानिकारक छ भन्ने कुराहरू पनि उठिरहेको छ। सो त्यो मार्केटिङ स्ट्राटेजी चाहिँ अप्लाई गर्न नपरोस् भोलिको दिनमा, हामीले रिभ्यूबाट नै सबै कुराहरू चाहिँ
सबैजनाले आफ्नो रिभ्यू होइन हेरिसकेपछि सोसियल मिडियामा गर्नुभयो भने त्यसरी जरुरत पनि पर्दैन।
हजुर त्यसले त्यो आवश्यकता पनि पर्दैन भोलिको दिनमा। हामीले अब हुन त हल रिपोर्टले गर्दाखेरि पनि हामी बिलिभ चाहिँ गर्छौँ कि ओके मान्छे आएको रहेछ भन्ने चाहिँ त्यस्तो छ इन्डस्ट्रीमा। सो कसरी हुन्छ त्यसलाई अझै परिमार्जित गरेर लाने प्रयास चाहिँ गर्नुपर्छ भन्ने अहिले छलफल चाहिँ चलिरहेको छ। सो हजुरहरूको पार्टिसिपेसनले चाहिँ यो चेन्ज ल्याउनमा चाहिँ मद्दत गर्छ। कृपया खेलबाट त्यो सुरु गरिदिनु होला please.
हस्, thank you so much, good luck सबैजनालाई।
Thank
अनि
Thank you.
you.
तपाईँलाई welcome छ फिल्म इन्डस्ट्रीमा।
धन्यवाद, धन्यवाद।
Thank you.
Thank you.
A thank you.
धन्यवाद।